भावमा ग्रह
व्यय भावमा ग्रह बस्यो भने
ग्रह भयो भने
त्यो चाहिँ दायाँ बायाँ भयो भने
दायाँ
दायाँ बायाँ भने के
दायाँ भयो भने के भयो?
दायाँ भयो भने
दायाँ भयो भने अनफा हो।
12 भावमा सुनका 12
दोस्रोमा भयो भने
दोस्रोमा सुनफा, दायाँ र बायाँ दुर्धरा, अनि केही पनि छैन भने के भन्नु, यो चारवटा
त्यही पढाइ होइन, नहेरिकन पनि आउँथ्यो।
एउटा चाहिँ थियो, होइन भन्न सकिन्थ्यो, तर नाम चाहिँ
ठिक छ, जे भए पनि लक्षण होइन। अब त्यसको फल चाहिँ के हुन्छ त? हो,
राम्रो भने केमुद्रमा चाहिँ नराम्रो।
के नराम्रो।
ल हेर्नुहोस् है त। अब यसो गरौँ है त, पहिला लेखौँ अनि श्लोक पछि लेखिन्छ है त। ल लेख्नुहोस्। अरे सुनफा योगमा जन्मिएको जातक, सुनफा पहिला है त, के अरे ल लेख्नुहोस् न। सुनफा योगमा जन्मिएको जातक, सुनफा भनेपछि बुझ्न त भयो नि। अब चन्द्रमादेखि दोस्रो भावमा सूर्य बाहेकको ग्रहहरू भयो भने होइन, त्यसरी सुनफा योगमा जन्मिएको जातक आफ्नै पराक्रमले धन सम्पत्ति कमाउने, आफ्नै पराक्रमले धन सम्पत्ति कमाउने, बुद्धिमान, धनवान, धन सम्पत्ति कमाए धनवान त भइहाल्यो होइन, बुद्धिमान, धनवान र कीर्तिशाली हुन्छ। कीर्तिशाली, कीर्तिशाली लेख्न सक्नुहुन्न? कीर्तिशाली भनेको कीर्तिले युक्त भएको, प्रख्यात हुन्छ भनौँ न, प्रख्यात हुन्छ। साथै अब त्यो वाक्य पुरा गरिहाल्यो, त्यो भएर नत्र साथै नलेख्ने हुन्थ्यो। के अरे राजा वा राजा समान हुन्छ भन्नुहोस्। हो, राजा अथवा राजा समान हुन्छ
नेतृत्व पनि हो।
भनेको मतलब सम्प्रभुता पनि भएको हुन्छ भन्नु खोजेको। राजा वा राजा समान हुन्छ। अब अर्को लेख्नुहोस्, अनफा योगमा जन्मिएको जातक, अनफा योगमा जन्मिएको जातक निरोगी, निरोगी कमाए, शील स्वभावले युक्त, शील स्वभाव, सुशील भनौँ न अझ, सुशील, प्रसिद्ध, प्रसिद्ध कीर्ति भएको भन्नु अझ, प्रसिद्ध कीर्ति, प्रसिद्ध कीर्ति भएको, प्रसिद्ध कीर्ति भएको, विषय सुखले युक्त भएको, विषय सुख भनेको अलिकति भोगवादी प्रवृत्तिमा पनि अगाडि बढ्ने, विषय सुखले युक्त, विशेष होइन विषय है, विषय, विषय, विषय सुख भनेको चाहिँ कस्तो भन्दाखेरि यो सांसारिक सुखमा के, जस्तो अब भोगी भन्ने अर्थ भयो क्या, सांसारिक सुख भनेको मतलब राम्रो लाउन पर्यो, त्यसमा पनि प्रवृत्ति हुने, मिठो खान पर्यो त्यो पनि प्रवृत्ति हुने होइन, चटक्क परेर हिँड्ने होइन, अब के अरे अरू जुनसुकैको सुख सुविधाको चाहिँ भोग गर्न तत्पर हुनेलाई चाहिँ त्यस्तो भन्छ कि विषय सुख होइन। विषय सुखले युक्त, युक्त प्रभुत्व भएको, सांसारिक सुखले युक्त भनौँ न, सांसारिक सुख भोगमा चाहना राख्ने भन्ने पनि हुन्छ है, मिलाएर गर्नु। ल पहिला जे भन्यो त्यो लेख्नुपर्छ कि फेरि। अब विषय सुखले युक्त भएको त, विषय सुखले युक्त
प्रभुत्व
सम्प्रभुता भएको
होइन, यहाँ हामी प्रभुत्व नै हो।
हुन्छ हुन्छ। प्रभु सम्प्रभुता भनेको यस्तो के भनेको अलिकति राज्याधिकार जस्तो के अधिकार हो। सम्प्रभुताले युक्त
मेयर भयो।
र लेख्नु त सम्प्रभुताले युक्त तर निवृत्त स्वभावको हुन्छ भन्नुहोस्। निवृत्त, निवृत्त, निवृत्त भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, होइन होइन, रिटायर एक हिसाबले रिटायर त रिटायरै हो भनेको मतलब त्यागी के भनेको त्यो भोगवादी के अरे भोग सुख भोगको पनि उनले चाहिँ त्यो के अरे चाहना गर्छ, सुख भोग पनि गर्छ, तर छोडिदिनु पनि सक्छ के हो कि। छोड्न सक्नेलाई चाहिँ त्यो निवृत्त भन्छ, छोड्न नसक्नेलाई चाहिँ के भन्छ? प्रवृत्त भन्छ, हो कि होइन? भनेको प्राप्त भएको वस्तुलाई सजिलै छोड्न सक्नु पनि ठुलो कुरो हो नि, होइन? यहाँ यो ठाउँको मान्छेले कसरी छोडेर गयो विचार गर्नुहोस् त, हामी जहाँ बसिरहेका छौँ, हो कि होइन? भनेको त्यत्रो चाहिँ के अरे त्यति ठुलो त्यति लामो विरासत होइन। अहिले पछिल्लो गणनामा पनि 11 पुस्तासम्म चाहिँ राज्य गरेको ठाउँ हो कि होइन? उनले चाहेको भएदेखि चाहिँ यसो दुई चार हजारलाई ठिक पारेर चाहिँ केही समय बस्न त सक्थ्यो नि त, ठुलो कुरो थिएन नि त। तर के त भन्दाखेरि यो सबै छोडेर एकदम सामान्य हेर्नु त कति त्यतिको संयमता भएको मान्छे विश्वमा कहीँ पाइन्छ? पाइँदैन हो। त्यो निवृत्त भनेको त्यो हो। अब उनलाई हटाएर आउनेहरूलाई अनि एउटा कुर्सी छोड्न कति गाह्रो छ हेर्नु त, लडाइँ त्यसैमा चाहिँ यो 20 वर्ष रुमलिरहेको छ त्यस्तो किसिमले। ल निवृत्त र निवृत्त स्वभावको हुन्छ भन्नु।
फरक त केही देखिएन त्यो
हजुर
डिफ्रेन्स त केही देख्नु उस्तै उस्तै देखियो।
होइन, त्यो दुइटै शुभ फल त अलिकति फरक छ कि, भनेको त्यो प्राप्ति हुने कुरामा चाहिँ फरक छ। भनेको राम्रो कुराको पनि यस्तो नि, राम्रो कुरा पनि फरक फरक अलिकति के फरक आएको छ। ल हो,
यो प्रवृत्त भयो सुनफा, यो चाहिँ निवृत्त।
निवृत्त भयो। अब त्यसै गरी यसो लेखौँ है त, के अरे अर्कोको पनि लेखौँ नि, एकैचोटि श्लोक लेखौँ। ल लेख्नु ल। दुरुधरायोगमा जन्मिएको जातक, छुट्टा छुट्टै अनुच्छेदमा लेख्नुहोस् है। दुरुधरा, दुरुधरा अस्ति नै लेखेको थिएँ नि त नि।
धारा के धारा
दुरुधरा अथवा दुर्धरा पनि भनिन्छ, तर दुरुधरा है। दुरुधरा योगमा जन्मिएको जातक, यो पनि उस्तै उस्तै हुन्छ, तिनवटा त लगभग समान फलकै हुन्छ। दुरुधरा योगमा उत्पन्न जातक आफै आर्जन गरेर, यसो आफै आर्जन गरेको सम्पत्तिमा सुख भोग गर्ने, आफै आर्जन गरेको सम्पत्तिको भोग गर्ने भन्नुहोस् न, आफै आर्जन गरेको सम्पत्तिको भोग गर्ने, धन वाहनले युक्त, धन यान वाहन भन्नु न अझ, धन यान वाहनले युक्त, यान वाहन, यान वाहन त उस्तै हुन्थ्यो, तै पनि छुट्याएको हुन्छ, यान वाहनले युक्त, त्यागी, यसमा नि हुन्छ त्यसै गुण हुन्छ, त्यागी,
चन्द्र
त्यागी, राम्रो, अब के भनौँ, राम्रो, अब राम्रा के अरे यसमा शब्दको ठ्याक्कै अर्थ गर्दा चाहिँ नोकर चाकरले युक्त भन्नु पर्यो होइन। अहिलेको समय भन्नु हुने कि नहुने हो भन्ने कुरा आयो, त्यस कारणले राम्रा कामदारहरू अथवा सहयोगीहरूले युक्त भन्नुहोस् है, सहयोगीहरूले युक्त भन्नु। हाम्रो शास्त्र चाहिँ बुझ्नु पर्यो। अहिले चाहिँ फेरि हाम्रो के अरे कानुनले चाहिँ कुन कुन शब्द चाहिँ भन्ने कुन कुन नभन्ने भनेर नि भन्छ नि होइन, कक्षामा हामीले त्यो पनि विचार गर्नुपर्ने। भनेको तपाईँहरूलाई सम्झाइदिने, लेख्नु चाहिँ त्यही लेख्नु केही फरक पर्दैन होइन। युक्त हुन्छ भयो, हुन्छ। अर्को अंशमा लेख्नुहोस्, के अरे केमद्रुम योगमा उत्पन्न जातक, केमद्रुम केमद्रुम अस्ति नै नआएकोलाई गाह्रो पर्यो है। अनि दायाँ बायाँ साथीको हेर्ने, केमद्रुम शब्द, केमद्रुम योगमा उत्पन्न जातक, उत्पन्न जातक मलिन दुखी, मलिनको अर्थ पापी हुन्छ है, भनेको नराम्रो काम गर्ने के, मलिन दुखी नीच स्वभाव भएको, नीच स्वभाव भएको, नीच स्वभाव भएको धन सम्पत्ति विहीन, विहीन दुष्ट स्वभावले युक्त, दुष्ट स्वभावले युक्त र भृत्य कर्म गर्ने हुन्छ भन्नुहोस्। भृत्य कर्म, भृत्य कर्म भनेको भृत्य कर्म गर्ने भनेको मतलब यसलाई अब के अरे हामीले शब्दलाई चाहिँ कुन बेलामा कसरी प्रयोग गर्ने भन्ने कुरा भन्नु त भनेको नोकरी गर्ने भनेको होइन। अब नोकरी गर्ने हुन्छ भन्दाखेरि नोकरीलाई नराम्रो मान्यो भनेदेखि त यहाँ यो परिचय भिरभिर बसिरहनु भने यहाँको गाह्रो हुन्छ नि हामीलाई होइन। भनेको मतलब अहिले यस्तो भयो नि त युग अनुसार, जस्तो पहिलो समयमा के थियो भन्दाखेरि नोकरीलाई सबभन्दा तल्लो उसमा गनिन्थ्यो, तपाईँहरू पढ्नुभयो भने होइन। जस्तो के त हेर्नुहोस्, यो कृषि कर्म हो, कृषि कर्म उत्तम, अनि त्यहाँबाट वाणिज्य कर्म चाहिँ मध्यम, अनि नोकरी चाहिँ नि नोकरी एकदम कम। तपाईँहरूले पनि पढ्नु पर्ला यो कुरा। तर अब के भयो भन्दा होइन, नोकरीको अर्थ चाहिँ के थियो भन्दाखेरि जस्तो त्यो अहिले चाहिँ हामी भन्छ नि घरेलु कामदार भन्छौँ नि, त्यस्तो किसिमको रूपमा चाहिँ नोकरी शब्दको प्रयोग गरिन्थ्यो। अब अहिलेको नोकरी भनेको चाहिँ नि अब हामी जस्तो भन्नु होइन, भनेको जागिर खाने क्या, जागिर खाने जस्तो अब जहाँसुकैको जागिर भए पनि सरकारी जागिरलाई त अझैसम्म पनि, तर अब त बिस्तारै यो नेपालमा उ भइसक्यो, सबै बाहिर जाने होइन। मैले कहाँ अस्ति के अरे पढेको थिएँ, लोकसेवाले चाहिँ खुलाउँदाखेरि त्यो खुलाएको चाहिँ सिट पनि भर्ना कुन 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 विधामा भन्ने सुनेको थिएँ होइन। भनेको मतलब यो पनि अलिकति उ भइसक्यो, तैपनि के हो त भन्दाखेरि अझै पनि आकर्षण छ। त्यस कारणले नोकरी भनेको चाहिँ जागिरलाई भन्न खोजियो। अब त्यो नोकरी शब्दको चाहिँ यो नोकरी शब्दको भृत्यकर्महरू पनि, भृत्यकर्म भनेको चाहिँ एउटा त्यो सेवकले गर्ने काम के, त्यस्तो किसिमको भनेर छ।
अगाडि भने चाहिँ नोकर चाकरी भन्ने
त्यही शब्दलाई ऊ मात्रै हो भने कर्म चाहिँ त्यो हो भनेपछि मान्यता फरक हुन्छ नि त। ल, अनि त्यस पछाडि अब वाणिज्य त अब अहिले कुरै छोडिदिउँ होइन, सबभन्दा ठुलो त भइहाल्यो। अलिअलि चाहिँ अलिअलि के अरे कुर्सीवालाहरूलाई अलिअलि बुझाएपछि जे गर्ने पाइयो वाणिज्यमा त अहिले सबै राम्रो भइहाल्यो। त्यस कारण त्यस्तो हुन्छ हो। अनि लेख्नुहोस् तलपट्टि, केमद्रुम योगमा उत्पन्न भएको जातक, थप्ने फेरि त्यसैमा थप्ने, केमद्रुम योगमा उत्पन्न भएको जातक राजवंशमा जन्मिएको भए पनि
सुरुबाटै भन्नु।
होइन यो अन्तिम अघिनको सिद्धि अघिनकोमा जोड्ने फेरि त्यही त अब यो अर्कै हो कि अर्कै लाइन, अथवा यसो भन्नु नि त तपाईँहरूलाई कन्फ्युज भयो। यस युगमा जन्मिएको जातक भन्नु त ल, यस युगमा भनेको यस युग भनेको केमद्रुममा, केमद्रुमकै लेखेको होइन। यस युगमा जन्मिएको जातक राजवंशमा उत्पन्न भए पनि, राजवंशमा उत्पन्न भए पनि माथि बताइएको लक्षणले युक्त हुन्छ। भयो। भनेको मतलब पृष्ठ्या खलाश्च नृपते रविवंश जाता भनेको छ कि, भनेको मतलब राजवंशमा उत्पन्न भए पनि त्यो चाहिँ अलिकति दुष्ट स्वभावको, अलिकति दुखी होइन, अलिकति त्यस्तै त्यस्तै काममा चाहिँ प्रवृत्त हुने त्यस्तो किसिमको स्वभाव युक्त हुन्छ भनेको। ल
यो माथिका तिनटामा
हजुर, तिनटामा चाहिँ तिनटै राम्रो हो, उत्कृष्टै छ नि, अलिकति क्षेत्र फरक फरक हुन्छ होइन। भनेको अब यसको चाहिँ के अरे प्रमाण लेखौँ है त, भनेको तपाईँहरूलाई चाहिन्छ नि।
ल लेख्नुहोस् त, हेर्नुहोस् है। स्वयमधिगत वित्त, गफ नगरौँ है, गफ नगरौँ, स्वयमधिगत वित्त पार्थिवस्तत्समो वा। हेर्नुहोस् है, पार्थिवस्तत्समो वा। नबोल्नु है, नबोल्नु है, बोलेपछि अरूलाई समस्या हुन्छ। स्वयमधिगत वित्त पार्थिवस्तत्समो वा भवती सुनफायाम। हेर्नुहोस् है, भवती सुनफायाम वित्त भवती सुनफायाम धीधन ख्याति मांस। हेर्नुहोस् है, धीधन ख्याति मांस प्रभुरगत शरीर, प्रभुरगत शरीर शीलवान ख्यात कृति। हजुर हजुर, के भन्नुभयो? सुन, धीधन ख्याति मांस प्रभुरगत शरीर शीलवान ख्यात कीर्तिर विषय सुख सुवेशो। हेर्नुहोस् है, विषय सुख सुवेशो निर्वृतस्सानफायम, निर्वृतस्सानफायम। हेर्नुहोस् है, उत्पन्न भोग सुख भाग, उत्पन्न भोग सुख भाग, भोग उत्पन्न भोग सुख भाग धनवाहनाढ्य, धनवाहनाढ्य त्यागान्वितो, त्यागान्वितो दुर्धरा प्रभव सुभृत्य, त्यागान्वितो दुर्धरा, दुई श्लोक हो है। दुर्धरा प्रभव सुभृत्य, एकचोटि लेख्नुहुन्छ अनि लेख्नु होला, यहाँ सकेको होला। सुभृत्य होइन, के मद्रुमे, के मद्रुमे मलिन दुखित नीच दुस्वा, मलिन दुखित नीच दुस्वा, नीच निस्वा प्रेस्या खलाश्च नृपतेरपि वंशजाता, प्रेस्या खलाश्च नृपते रपि वंशजाता। ल हेर्नुहोस् है त, ल लेख्नुहोस्। हजुर, प्रेस्या, प्रेस्या यहाँनिर विसर्ग छुट्टै छ है त, प्रेस्यामा विसर्ग हुन्छ है। ल कसरी लेख्नु भयो है, प्रेस्या खलाश्च नृपतेरपि वंशजाता। चारवटा योगको फल बतायो। ल हेर्नुहोस् है त, स्वयमधिगत वित्त पार्थिवस्तत्समो वा भवति सुनभायां धीधन ख्यातिमांश्च प्रौरगत शरीर शीलवान ख्यात कीर्ति विषय सुख सुवेशो निर्वृतस्थानफायम् उत्पन्न भोग सुख भाग धनुवाहनाढ्यस त्यागान्वितो दुर्धरा प्रभव सुवृत्य। त्यो प्रभवमा पनि विसर्ग हुन्छ है त, छुटिरहेको छ। त्यो त्यागान्वितो दुर्धरा प्रभवमा पनि विसर्ग है। के मद्रुमे मलिन दुखित नीच निस्वा प्रेस्या खलाश्च नृपतेरपि वंशजाता। यहाँनिर पनि है।
यो कुन छन्द
हजुर छन्द पहिला त्यो लेख्नु त, त्यो लेखिसक्नु हो। यो मालिनी छन्द हो पहिलो चाहिँ। हजुर त्यागान, यो पहिलो चाहिँ नि मालिनी छन्द हो, अर्को चाहिँ होइन फेरि।
विषय
कहाँनिर प्रभव सुभृत्य, सुभृत्य हजुर केमद्रुमे मलिन दुखित नीच निस्वा, दुखित नीच, नीच निस्वा प्रेस्या खलाश्च नृपतेरपि वंशजाता। है
मालिनी तल्लो
यो उपजाति छन्द यो हामी गर्छौँ भोलि मालिनी पढ्दाखेरि यही पढाउला नि त नभए। ल
यो हाम्रो
पनि पढाएँ, तर परिहार चाहिँ पढाएको छैन नि फेरि। भनेको केमद्रुम योग हामीले सामान्य अहिले के जान्यौँ भन्दाखेरि चन्द्रमादेखि 12औं र दोस्रो भावमा कुनै पनि ग्रह परेन भने केमद्रुम पऱ्यो भनेर जाने हो क्या हो। त्यस्तो यो केमद्रुम पर्यो। अब केमद्रुम परेपछि चाहिँ यो फल हुन्छ त भन्दाखेरि केमद्रुम पऱ्यो भने त यो फल हुन्छ, तर कहिलेकाहीँ कुण्डलीमा के अरे चन्द्रमादेखि 12औं पनि कुनै पनि ग्रह छैन, दोस्रो पनि कुनै पनि ग्रह छैन भने पनि केमद्रुम योगको फल प्राप्ति हुँदैन। किन त भन्दाखेरि केमद्रुम योगको परिहार भनेको मतलब त्यो केमद्रुम योग परे पनि काटेको जस्तो अवस्था के, जस्तो चोट लागेको थियो निको भइसक्यो हो कि होइन, चोट लागेको थियो निको भइसक्यो। जस्तो कसैको अपरेसन गर्यो, अपरेसन गरेर त चिर्नु पऱ्यो नि, त्यो चिर्दाखेरि चाहिँ त अब केही समय 2-4 महिना अथवा 1-2 वर्ष त त्यो त्यहाँनिर देखिन्छ, तर ठिक हुन्छ नि त, हुन्छ कि हुँदैन? हो त्यस्तै किसिमको योग चाहिँ घट्यो, लक्षण चाहिँ घट्यो, चन्द्रमादेखि दायाँ पनि ग्रह छैन बायाँ पनि ग्रह छैन भनेदेखि चाहिँ भयो। तर अरू कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो योगको फल प्राप्ति नहुने अवस्था। भनेको मतलब मैले भनेको थिएँ अपरेसन गरेर चोट चिरेर चाहिँ घाउ बनाएको थियौँ, पछि ठिक भइसक्यो, तर त्यो उसलाई चाहिँ के हुन्छ भान भन्दाखेरि सुरु सुरुमा चाहिँ त्यहाँनिर चाहिँ अझै पनि केही छ कि जस्तो लाग्छ नि, हो कि? त्यो मैले कतै त्यो सुनेको, आज हाम्रो क्लासमा चाहिँ के अरे हाम्रो चिकित्सक आउनुभएको छैन नि, डाक्टर आउनुभएको छैन भनेको त्यो अपरेसन गरेर चाहिँ गर्दाखेरि जस्तो अब के अरे शरीर बिग्रिसकेको छ भनेदेखि त त्यस्तो होला, नत्र भनेदेखि चाहिँ अन्यत्र भन्दा झन् बलियो हुन्छ होइन, पछि त्यो झन् पुष्टि हुन्छ पनि भनिन्छ। तर त्यसो भए पनि त्यो बिरामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो निको भइसकेपछि पनि त्यो पहिला चिरेको हुनाले अलिकति मनमा झसक्क हुन्छ नि, त्यस्तो किसिमको। हो यो पनि योग भएको हुनाले चाहिँ अलिकति झसक्क चाहिँ हुन्छ, तर यसको फल चाहिँ नि के अरे त्यो अशुभ फल कटिएको अवस्था हुन्छ। जस्तो के अरे केमद्रुम योग भङ्ग हुने अवस्था हुन्छ कि केमद्रुम योग भङ्ग भयो भने केमद्रुम योगको फल प्राप्ति हुँदैन। हो त्यो कुरा चाहिँ हामीले पढेको छैनौँ, त्यस कारणले गर्दाखेरि फलादेश गर्दाखेरि अलिकति बाँकी राख्नु होला होइन, देख्ने बित्तिकै ढ्याङ्ग भन्दाखेरि त अप्ठ्यारो हुन्छ नि त, त्यस कारणले गर्दाखेरि विचार गर्नु होला। तर यो अघिनको अर्थक्रम छ है, स्वयं अधिगत वित्त भनेको आफैले आफ्नै प्रतापले आफ्नै पराक्रमले धन सम्पत्ति प्राप्त गर्ने। अनि अब क्रमशः है यहाँ के अरे अर्थ त क्रमले हुन्छ, तर यहाँ शाब्दिक अर्थ चाहिँ पार्थिव भनेको राजा अथवा तत्सम भनेको राजा अथवा राजा बराबर के, राजा बराबरै तुल्य। अनि भवती सुनफायम भनेको सुनफा योगमा जन्मेको जातक त्यस्तो हुन्छ। कस्तो पनि फेरि धी धन ख्यातिमा आउँछ भनेको धन सम्पत्ति बुद्धि र प्रख्याति पनि हुन्छ। अब अनफायाम भनेको अनफायाममा जन्मेको जातक चाहिँ प्रभु भनेको चाहिँ सम्प्रभुताले युक्त, अगत शरीर भनेको स्वस्थ हुन्छ। अघि त्यो आएका नआएको थप्नुलाई निरोगी भन्ने आएको थियो नि। अगत शरीर, गद भनेको रोग, अगत भनेको निरोग, निरोगी शरीर हुन्छ। शीलवान, शील स्वभावले युक्त हुन्छ। ख्यात कीर्ति भनेको कीर्तिशाली प्रख्यात भएको हुन्छ। विशेष सुख सुवेश भनेको विशेष सुखमा प्रवृत्ति पनि हुने भनेको विशेष सुखमा रुचि पनि हुने। अनि सुवेश भनेको यसो राम्रो किसिमको उसबाट चाहिँ के अरे श्रृङ्गार पटारमा पनि हुने, लगाउने गर्ने हुन्छ नि, मान्छेको प्रवृत्ति हुन्छ नि, कतिको चाहिँ एकदम टिपटप बनाएर हिँड्ने होइन। हामीलाई त्यस्तो मतलब लाग्दैन नि त, किन भन्दाखेरि चाहिँ त्यो क्षेत्र क्षेत्रले नै फरक पार्छ होला। अनि त्यहाँबाट निर्वृत्त चानफायम भनेपछि चाहिँ निर्वृत्त स्वभावको पनि हुन्छ भनेको मतलब ठ्याक्क त्याग्दिनु पनि लिप्सा चाहिँ नभएको के, त्यो ऊ भन्छ नि त्यो कमलको फुलको पानी जस्तो के, कमलको फुलको पानी चाहिँ त्यो कमलको पातमै बस्छ होइन, तर यसो हल्लाइदिएपछि छोड्छ, त्यसको दाग बस्दैन त्यहाँ, कमलको फुल के अरे कमलको पात भिज्दैन नि, जस्तो कर्कलोहरू पनि त्यस्तै हो। त्यस्तो किसिमको स्वभाव भएको भनेको संसारमा चाहिँ लिप्सा भयो भनेदेखि चाहिँ दुःख पाउँछ हो कि, तपाईँ आसक्ति के आसक्ति बढी हो भने चाहिँ दुःख पाउँछ, आसक्ति भएन भनेदेखि आसक्ति नलिकन चाहिँ भोग गर्नेले पनि भोगी भए पनि त्यसले दुःख पाउँछ, सुखी हुन्छ। अनि उत्पन्न भोग सुखभाग धनवाहनाढ्य, अब यो पनि त्यस्तै उत्पन्न भनेको आफैले बनाएर कि, जस्तो एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ पैतृक सम्पत्तिले भोग गर्नु भनेको चाहिँ त्यो पुरुषार्थ भएन नि त हो, यो चाहिँ पुरुषार्थ भन्नु खोजेको। तपाईँको बाबुबाजेले कमाइदिएको सम्पत्ति छ, हाम्रो नेपालमा त पैतृक सम्पत्ति पाउने त कानुनी पनि छ होइन, त्यो अंश दिएन भने त अदालतमा मुद्दा हाल्न पनि पाइन्छ होइन, त्यस्तो किसिमको। हजुर अहिले पनि पाइन्छ, अझै पनि पैतृक सम्पत्तिको छँदैछ। अब त्यस पछाडि उत्पन्न यो कक्षामा चाहिँ आज मैले मुद्दा कुरा गर्छु भने वकिलहरू चाहिँ कोही हुन्छ हुन्न, कानुन चाहिँ पढ्नु भएको छ, वकालत चाहिँ गर्नुहुन्न, त्यो पनि कमसेकम ज्ञान त छ नि होइन। पोहोरको क्लासमा चाहिँ के अरे त्यो वकिलहरूको समूह अलिकति धेरै थियो, अहिले चाहिँ हाम्रो अर्को कसैको समूह भएछ है। अब के अरे उत्पन्न भोग सुखभाग भनेको चाहिँ जस्तो आफैले आयोजना गरिएको के अरे सङ्ग्रह गरिएको सम्पत्तिहरूबाट चाहिँ के अरे भोग गर्ने सुख, के अरे त्यसको सुख सुविधा लिने भनेको चाहिँ पुरुषार्थको कुरा भयो कि त्यहाँनिर पुरुषार्थी हुन्छ भन्नु पर्यो। धनवाहनाढ्य, धन सम्पत्तिले यान वाहनले युक्त हुन्छ भन्नु खोजेको। अनि त्यागान्वितो भव, त्यागी पनि हुन्छ फेरि, भने राम्रो हो नि त यो हो क्या, भनेपछि जम्मा पनि गरेको छ दिन पनि सक्छ भनेदेखि त्यो त ठुलो कुरो हो नि त नि, त्यस्तो किसिमको हुन्छ। सुभृत्य भनेको राम्रो किसिमको सहयोगीहरूले युक्त हुन्छ होइन। अब नोकर चाकरले भने पनि भयो, भृत्यको अर्थ चाहिँ त्यही हो ठ्याक्कै, तर अब अहिले हामीले भाषा चाहिँ कालअनुसार मिलाएर बोल्ने त्यति मात्रै फरक छैन होइन। अनि केमद्रुमे के अरे मलिन दुखित निज निस्वा, अब केमद्रुमेमा जन्मेको जातक छ भने मलिन भनेको पाप कर्ममा प्रवृत्त पापी हुन्छ, दुखी हुन्छ, निज स्वभावले युक्त हुन्छ। निस्वा भनेको चाहिँ निर्गत स्व भनेको धन सम्पत्ति भएको पनि जान्छ कि, भएको पनि सिद्ध्याउँछ नि त, त्यस्तो किसिमको स्वभाव राम्रो नभएपछि त सिद्धिन्छ नि त नि। अनि प्रेस्या भनेको चाहिँ नोकरी कर्म गर्ने भनेको दास वृत्तिको, दास मनोवृत्ति भएको, खल भनेको दुष्ट स्वभावको भएको त्यस्तो हुन्छ। नृपतेरपि वंशजाता भनेको के अरे राजाको वंशमा जन्मेको छ भने पनि दुखी दरिद्र नै हुन्छ भनेको मतलब त्यसले सम्पत्ति सिद्ध्याउँछ कि, त्यस्तो किसिमको योगमा जन्मेपछि चाहिँ भन्ने अर्थ भयो है। यसरी चाहिँ यो अर्थ भयो। अब मैले यो काहीँ काहीँ शब्दको गर्छु नि तपाईँहरूलाई, किन भन्दाखेरि गुरुले किन यसो भन्नुहुन्छ भन्ने होला। शब्दहरूमा जस्तो अहिले चाहिँ अब त्यो एउटा ऊ छ कि हाम्रो ऊ जस्तै के अरे त्यो प्रजातन्त्रलाई लोकतन्त्र भन्यो होइन, के शब्द फरक त छैन नि आखिर, भनेको प्रजा भनेको लोकै हो होइन, के अरे त्यही हो, तर के अरे भन्दाखेरि प्रजातन्त्र नमान्ने भन्ने यस्तो एउटा मान्यता क्या, त्यस्तै किसिमको त्यो पाठ्यक्रम विकास केन्द्रमा चाहिँ हामी काम गर्छौँ कि भनेको मतलब पाठ्यक्रमहरू निर्माण गर्ने अथवा पाठ्यपुस्तक लेख्ने गर्ने गरिन्छ नि त। त्यो गर्दाखेरि चाहिँ त्यो नयाँ समयअनुसारको चाहिँ अब यस्तो यस्तो अलिकति शब्दहरू चाहिँ भनेर भन्छन्। अब हाम्रा विधाहरूमा, हाम्रा विषयहरूमा त किन भन्दा यो त हामी त इतिहास पढ्ने हो अनि प्राचीन ग्रन्थ पढ्ने हो, त्यस कारणले गर्दा सबै हटाउनु त सकिँदैन नि त। भनेको उतिखेरको के अरे 7औं शताब्दीमा लेखेको ग्रन्थ पढ्नुपर्छ, त्यो शब्द संशोधन गर्न त पाइएन, तर हामीले फेरि लेख्ने त्यसलाई मौलिक बनाउँछौँ भन्ने त गर्न सकिन्छ नि त। त्यस्तै किसिमले कहिलेकाहीँ मैले यो कुराहरू गर्नुको कारण चाहिँ त्यो हो। जस्तो अहिले कानुनले पनि यस्तो यस्तो शब्द प्रयोग नगर्नु, यस्तो गर्नु भन्छ भनेको मतलब त्यो एउटा सामान्य कुरा हो, तर शास्त्र चाहिँ अथवा ग्रन्थमा भएका कुराहरू, विषयमा भएका कुराहरू राम्रोसँग बुझ्नुपर्छ, त्यसलाई प्रयोग गर्दाखेरि अब अहिलेको समाज सापेक्ष रूपमा प्रयोग गर्नुपर्छ, कुरा त्यति हो होइन। ल यति गरौँ आज, र नयाँ टपिक सुरु गर्नलाई अलिक भ्याइँदैन।